पोखराको काहुंडांडामा निर्माण हुन गइरहेको विशाल बुद्व मण्डला निर्माणका लागि विभिन्न दाताहरुबाट सहयोग आउने क्रम जारी छ। यसैक्रममा शनिबार बेलायतबाट आउनुभएका दाताहरुलाई धर्मकाया बुद्व मण्डलाको कार्यालयमा स्वागत गरिएको छ। गण्डकी प्रदेशका सांसद मन बहादुर गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा युकेबाट आउनुभएका मध्येबाट मेजर खुशीमान गुरुङले आफ्नो केही धारणा राख्नुभयो।
यहाँ सबैलाई मेरो नमस्ते। मेरो नाम कमल गुरुङ, हाल बसोबास नयाँ बजार।
उहाँले भन्नुभयो, विगत जस्तै भविष्यमा समेत युकेवासीबाट सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा सल्लाहकार अशोक पालिखेले हालसम्म भएका प्रगतिबारे युकेबाट आउनुभएका दाताहरूलाई प्रस्ट्याउनु भएको थियो।
नमस्कार सबैलाई, म दलबहादुर गुरुङ, चितवन मेरो घर चाहिँ।
कार्यवाहक अध्यक्ष भरतराज शाक्यको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन सचिव राजबहादुर गुरुङले गर्नुभएको थियो।
नमस्ते, म योगेश गुरुङ, डायमन्ड बुद्धिस्ट सेन्टर युकेको म महासचिव।
विस्तृत भिडियोमा यहाँहरू हेर्न सक्नुहुनेछ, हेर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला।
पुरानो गाउँ चाहिँ कुन्जे भन्ज्यू, हाल रिफ्युजी लन्डन। धन्यवाद।
धन्यवाद।
नमस्ते, मेरो नाम ज्ञानमाया गुरुङ। उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ कमल गुरुङ। हामी युकेबाटै आएको। हामी प्रायः सबै बुद्धिस्ट कम्युनिटी सेन्टर युकेका परिवार छौँ।
नमस्ते सबैलाई, मेरो नाम मिना गुरुङ।
श्रीमान।
नमस्कार सबैजनालाई, मेरो नाम प्रमिला गुरुङ, युकेबाट।
नमस्ते सबैजनालाई। म चाहिँ अब के भन्ने, उहाँ मेरो श्रीमान हुनुहुन्छ। मेरो नाम इन्द्र गुरुङ।
मेजर।
मेरो घर सिग्लेस, म अहिले हाल लालीगुराँसमा बस्छु।
ले पनि हामीलाई 50-50% पैसा राख्ने भन्ने पोजिसन भएको हुनाले हामीले जे जति काम गरिरहेछौँ अहिले गरिरहेछौँ। अहिले त्यो हुँदाखेरि हजुरहरूले पनि के भने पैसा पठाएको थियो, के भयो कसो भयो भन्ने कुरो कतिहरूले त ठाउँ राम्रो मात्र भनेर जानुभयो र के डेभलपमेन्ट भयो भन्ने कुरो भन्नै सकिएन। पेपर वर्क त केही पनि नदेखिने रहेछ क्या। अब उहाँहरू कति काम गरिरहनु भएछ, महासचिव या कार्यवाहक अध्यक्षहरूले कति काम गरिरहनु भएछ, पेपर वर्कले केही देखिएन भन्दा हामीले जबरजस्ती त्यो स्ट्राटेजीमा गएको। र यो हामीले कुनै पनि फेसबुकमा अपडेट नगरेको कारण के भने त्यो काम सिद्धिन्छ बल्ल अपडेट गर्छौँ, त्यो नसिद्धिँदै अपडेट गऱ्यो भने फेरि यो कसैले गएर रिपोर्ट हालिदियो भने फेरि यो वन कानुन भन्ने लाग्छ। त्यहाँ 15 मिनट बसिदिनुहोस् र आउन 15 मिनट, त्यो कहाँ मतलब डक गर्नुपर्ने हो। हामी त्यो व्यवस्था गर्ने हिसाबले अहिले हामीले अनुरोध गरेका छौँ। र अब यो अरू विभिन्न कामहरू चाहिँ नि यसलाई राष्ट्रिय गौरवको योजनामा राख भनेर चाहिँ माथि पर्यटन मन्त्रालयले भनेको हुनाले अस्ति प्रदेशको नीति तथा योजना आयोगको उपाध्यक्ष डाक्टर गिरधारी शर्माले पनि तपाईँहरूले चिठी ल्याउनुहोस्, म चाहिँ नि तुरुन्तै सिफारिस गरिदिन्छु भन्नुभएको छ। मेयरले पनि त्यही भन्नुभएको छ, वडाले सजिलोसँग सिफारिस दिएको छ। त्यसले गर्दाखेरि अब यो काम अब अलिकति बल्ल काम देखिएला। गुरु अक्टोबर 8मा सिङ्गापुरबाट आउँदै हुनुहुन्छ। अब उहाँले चाहिँ नि यो क्याथरिन भन्नेले डिजाइन गरेको सिङ्गापुरको आर्किटेक्चर, जसले चाहिँ नि चाइनाको अहिले नयाँ नयाँ चाहिँ बुद्ध मूर्तिहरू जुन बनेको छन् जम्मै उहाँले डिजाइन गरेको रहेछ। गुरुले त्यो नयाँ मोडेल चाहिँ रिभाइज मध्ये रिपोर्ट लिएर आउँदै हुनुहुन्छ। त्यो पछि हामी फेरि अब के काममा जाने, रिटेनिङ वाल कति जाने, के जाने भनेर हिसाबमा गरिरहेका छौँ।
हामी पोखरामा भएको चाहिँ नि मेरो विचारमा यति नै होला। हामी रहेको चाहिँ गर्दाखेरि जे होस् अब भोलि केही व्यक्तिहरू जाँदैछन्। हाम्रो जुन चाहिँ यात्रा थियो, यात्रा चाहिँ एकदम सफल रह्यो। चाहिँ हामी सधैँ हाम्रो युकेवासीको तर्फबाट चाहिँ सधैँ ढोका हाम्रो खुल्ला छ। अहिले अब विभिन्न जस्तै अब योगेश भाइ उहाँ डिबिसीमा हुनुहुन्छ, डायमन्ड बुद्धिस्ट सेन्टरमा। अब म एउटा सल्लाहकारको रूपमा छु बिसिसी युकेमा। गर्दाखेरि यहाँ अब हाम्रो नरदाई हुनुहुन्छ, उहाँ चाहिँ नि अब बुद्धिस्ट गुम्बा रेडिङमा। गर्दाखेरि यो सबै समाचारहरू चाहिँ नि उहाँले आफ्नो आफ्नो जुन चाहिँ नि गुम्बामा अनि आफ्नो आफ्नो क्षेत्रमा चाहिँ उहाँले त्यसै पनि पुऱ्याउनु हुँदैछ। अनि बिसियुकेको जुन चाहिँ ट्रस्टीको नाताले गर्दाखेरि मैले पनि अब बिसियुकेमा गएर सबै कुरा उहाँहरूसँग समस्या राख्नेछु। गर्दाखेरि जे होस् अन्तमा हजुरहरूको जुन चाहिँ यो काम गरिराख्नुहुँदैछ त्यसको लागि चाहिँ हाम्रो अग्रिम शुभकामना छ। अनि कुनै किसिमको रोकावट नहोस्, बुद्ध भगवान्ले चाहिँ नि बाटो सधैँ सफा गरेर जाओस् अनि सधैँ खुल्ला रहोस् भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद हजुरहरूलाई।
कि भन्ने एउटा कामना गरौँ। हुन त।
सबैले भन्छ नेपाल सानो हो, साँच्चीकै रूपमा सानो हो भूगोलको हिसाबले। गरिब हो भनेर भन्छ, तर म गरिब होइन भन्छु। इतिहासहरू पल्टाइराख्दा अहिलेसम्म नेपाल कसैको पनि कोलोनी नभएको देख्छु र त्यति धेरै दुःख पाएको पनि देख्दैन। हालसालै धेरै पटकको नाकाबन्दीहरू पनि भयो, त्यो नाकाबन्दीको कारणले भोगै मर्नु पर्यो भन्ने कसैलाई पनि सुन्नु परेको छैन। र धेरै पटक आन्दोलनहरू भए, ती आन्दोलनको कारणले नेपाली जनता दुःख पायो, गरिब भयो वा भोगै मर्नु पर्यो भन्ने पनि सुन्नु परेको छैन। यति हो कि विकास सानो त हो, विकास भएको छैन भन्ने मात्रै हो। विकास चाहिँ अहिले मेरो साहबले भने जस्तो वा हाम्रो अशोक दाइले भने जस्तै चिन्तनको कारणले, सोचको कारणले, व्यवहारको कारणले वा मानसिक हिसाबले हामी एउटा कल्चरमा हुर्किराखेको हुनाले दिएको छ। धेरै तपाईँको चाहिँ स्रोतहरू उपलब्ध गराइदिएको छ। मानव तपाईँहरूको सहयोगले अहिले जुन बुद्धको स्तूपा काउँ डाँडामा बनाउन खोज्दैछ, मैले सुन्छु वा भर्खरै मात्र हाम्रो सल्लाहकारज्यूबाट पनि भनिसकेको छ, 80 मिटर, 80 काउँ डाँडा 2000 मिटरमा छ, फेरि पनि 80 मिटर तपाईँको चाहिँ बुद्धको मूर्ति बनाउँदा कस्तो कल्पना गर्दा कस्तो होला है। यो ठुलो तपाईँको चाहिँ एउटा महत्त्वाकांक्षी योजना हो भन्ने पनि लाग्दछ मलाई। त्यो महत्त्वाकांक्षी योजना भएको कारणले पनि अलिकति यो प्रक्रियागत जाँदाखेरि अलिकति ढिलो भयो कि, यो मेरो विचारमा उहाँहरूको सक्रियता, उहाँहरूको भूमिका यति धेरै तपाईँको स्पिड हुँदा हुँदा पनि यो अलिकति लम्बिन गएको कारण यो मेरो विचारमा यस्तो यो कार्यक्रम गर्न सक्यो, यो सफल हुन सक्यो भने संसारकै सबैभन्दा तपाईँको अग्लो पो हुन्छ कि। म विज्ञ त होइन, तैपनि मैले कल्पना गरेको कुरा। त्यस कारणले यो अलिकति ढिला भए जस्तो होला भन्ने लाग्दछ, तर मेरो विचारमा ढिलो भएको होइन भन्ने लाग्दछ। त्यस कारणले म फेरि पनि तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने जन्मभूमिलाई माया गर्नको निमित्त जुन आत्मैदेखि भौतिक शरीरले मात्र नभइकन, भावनाले मात्र नभइकन जुन आफ्नो पसिनाको फल पनि तपाईँको चाहिँ जुन यो संस्थालाई दान दिनुभएको छ, त्यसमा तपाईँहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ, धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो छोटो बसाइ, तपाईँहरूको यो पोखराको बसाइ एकदमै शुभ होस्, तपाईँहरूको यात्रा शुभ रहोस्। मैले योभन्दा धेरै भन्नु छैन, किनभने योभन्दा धेरै भन्दा त्यति राम्रो पनि हुँदैन होला जस्तो लाग्छ। त्यस कारणले तपाईँहरूको भावनालाई सधैँभरि यो पोखराप्रति, पोखराको जनताप्रति, नेपाली जनताप्रति तपाईँहरूले दिएको स्नेह, तपाईँहरूले दिएको माया निरन्तर रहोस्। हाम्रो चाहिँ सम्बन्ध सधैँभरि कायम रहोस्।
भएका हाम्रो अतिथिज्यूहरू लगायत हाम्रो सल्लाहकार अथवा कार्य समितिका साथीहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादन छ। आज तपाईँहरूलाई हामीले स्वागत गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। आज तपाईँको सहयोग, सद्भावना र सल्लाहले हामी यति जे गर्दैछौँ, काम अलि अगाडि बढ्दैछ। तर पनि अब सल्लाहकारज्यूले सबै भनिहाल्नुभयो, विभिन्न बाधाहरू आइ नै रहेछ, तर पनि सङ्घर्ष गर्दै हामी जाँदैछौँ।